मेरो नाम दिनेश शर्मा, सहायक प्रबन्धक तथा कृषि सूचना अधिकारी, कृषि सामग्री कम्पनीले प्रादेशिक कार्यालय वीरगञ्ज। सधैँ जस्तो यसपालि पनि ठ्याक्कै खेतीको समयमा सिजनमा अलिकति मलको अभाव जस्तो देखियो र यो सो हुनुमा अलिकति बाहिर काबु बाहिरको परिस्थिति भनौँ र जुन पाइपलाइनमा हाम्रा मलहरू आउँदै थिए ती आउन सकेनन् समयमा र त्यसले गर्दा पनि अलिकति समस्या रह्यो। अमेरिका इरानी युद्धको कारणले गर्दा हाम्रो आउँदै गरेको सामानहरू रोकिएर अलिकति समस्या रह्यो। त्यसमा पनि हामीलाई युरियाको समस्या रहेन। युरिया अहिले पनि हामीले विभिन्न विक्रेताहरू, आधिकारिक विक्रेताहरू मार्फत पठाइरहेका छौँ, सबै पालिकाहरूमा परिचालन भइरहेको छ। डीएपीको लागि जुन आउँदै थियो त्यो बिचमा रोकिएको हुनाले अलिकति समस्या भएको हो। यद्यपि अब समग्र देशको रूपमा, देशव्यापी रूपमा हेर्ने हो भने हाम्रो माग अनुसार मल पक्कै पनि हामीले ल्याउन सकिरहेका छैनौँ, अर्थात् भनौँ नेपाल सरकारले ल्याउन सकिरहेको छैन। कृषि मन्त्रालयको तथ्याङ्कमा पनि हामीलाई वार्षिक 18 लाख मेट्रिक टन आवश्यकता हुन्छ युरिया, डीएपी र पोटास तिनवटा आइटम गरेर। तर हामीले ल्याउन सकेको भनेको सरकारले दिएको पैसाले हामीले ल्याउन सकेको भनेको वार्षिक चाहिँ 3-4 लाख, 4-5 लाख मेट्रिक टनको हाराहारीमा। त्यसमा पनि डलरको भाउ घटेको समयमा अलिकति सामान बढी आउँछ र बढेको समयमा अलिकति सामान ढिलो आउँछ। र यी त भए बाहिरी खरिद सम्बन्धी कुराहरू। र त्यस्तै यसलाई नेपाल सरकारले कोटा प्रणाली मार्फत जे जति प्राप्त हुन आउँछ त्यसलाई वितरण गर्छ। र पहिला नेपाल सरकारले प्रादेशिक आधारमा, विभिन्न प्रदेशको आधारमा, खेतीको जमिनको आधारमा बिक्री वितरण गर्दछ। त्यसपछि प्रदेशले जिल्लागत कोटा निर्धारण गर्छ र जिल्लाले चाहिँ नि पालिकागत कोटा निर्धारण गर्छ। अहिले हाम्रो चेन अफ कमान्ड त्यस्तै छ। हामीले सबै त्यो कोटा प्रणालीमा माथिबाट तलसम्म कोटा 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 गर्दै बिक्री वितरण गर्ने गर्दछौँ र यसलाई हामीले सूचना प्रविधिमा आधारित बनाउँदै गएका छौँ। अनुदान भएकै हुनाले हामीले पर्याप्त दिन सकेका छैनौँ। जहिले पनि अनुदान सीमित नै हुने गर्दछ, यो पर्याप्त हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्दछ। र यतिखेर सिजन आउँदै गर्दाखेरि अलिकति डीएपीको समस्या भएकै हो हामीसँग, तैपनि बफर स्टकमा रहेको डीएपीलाई हामीले परिचालन गरिरहेका छौँ। यतिखेर दुईवटा बफर स्टकको मलहरू हामीले कोटाको लागि सम्बन्धित पालिकामा पठाइसकेका छौँ र एउटा लगिसकेर अर्को फेरि लाने क्रममा हिजो अस्तिबाट सुरु हुँदैछ। यस हिसाबले त्यो लाँदै गर्दाखेरि साउनको पहिलो हप्तासम्म फेरि अर्को हाम्रो बाटोमा रहेको सामान आउला, डीएपी आउला र त्यसपछि हामीले फेरि चाहिँ उहाँहरूलाई उपलब्ध गराउँला। अब यसपालि सहज रूपमा उपलब्ध गराउने क्रममा हामी एकदम प्रयासरत छौँ। अहिलेसम्म सहजै छ, अहिलेसम्म हामीले सहज रूपमा नै उपलब्ध गराएका छौँ र हामी पर्सा जिल्लावासी त अलिकति आफैलाई भाग्यमानी नै सम्झिनुपर्छ, किन भन्दा हाम्रो इन्ट्री पोइन्ट बाहिर देशबाट आउने इन्ट्री पोइन्टै हाम्रो पर्सा जिल्लाको वीरगञ्ज कार्यालय भएको हुनाले नै यहाँबाट अन्य ठाउँमा भन्दा यहाँ सहज किसिमले ढुवानी लगायतका समस्याहरू हुने भएनन्, यहाँसम्म सप्लायरले ल्याइदिन्छ र हामीले ती सामानहरू समयमै उपलब्ध गराउन सक्छौँ। र डीएपीको हकमा अलिकति समस्या होला साउनको पहिलो हप्तासम्म, त्यसपछि त सामान्य हुन्छ। युरिया चाहिँ अहिले पनि समस्या छैन। र तथ्याङ्कको रूपमा हेर्नुहुन्छ भने हामीले अहिलेसम्म यस वर्षको अहिलेसम्म पर्सा जिल्लामा 7,300 को हाराहारीमा हामीले युरिया बिक्री वितरण गरिसक्यौँ र त्यस्तै डीएपी 4,500 को मेट्रिक टन त्यति हामीले बिक्री वितरण गरिसक्यौँ र त्यस्तै 600 मेट्रिक टनको हाराहारीमा हामीले पोटास यही पर्सा जिल्लामा मात्र बिक्री वितरण गरिसक्यौँ। वीरगञ्ज कार्यालयले यहाँ सङ्कलन हुने, यहाँ विदेशबाट आउने मललाई विभिन्न 15-16वटा कार्यालयहरू, शाखा कार्यालयहरूमा परिचालन पनि गर्छ र आफ्नो यो पर्सा जिल्लाभित्र बिक्री वितरण पनि गर्छ। यसो भएको हुनाले क्वान्टिटीमा धेरै देखिए पनि हामीले अन्य नेपालभरि परिचालन गर्नुपर्ने प्रमुख कार्यालयको हैसियतले 3 नम्बर प्रदेश, 2 नम्बरको सिराहा र सप्तरी बाहेकका सबै अनि त्यस गण्डकी प्रदेशका पनि केही जिल्लाहरूमा हामीले चाहिँ परिचालन गर्नुपर्ने भएको हुनाले नि अलिकति ढुवानी सम्बन्धी समस्याहरू लगायतका कुराहरूले गर्दा यहाँभन्दा पनि अब पहाडतिर अलिकति समस्या छ। तैपनि हामीले यो साउनको पहिलो हप्तासम्म डीएपी चाहिँ नि बाहिरबाट आयो भने किसानलाई अलि सहज हुन्छ कि भन्ने अपेक्षा गरेका छौँ। त सधैँ एउटा नै हो, जसरी नै पहिला आउँथ्यो त्यही प्रक्रियाबाट नै आउने हो। यस वर्ष त अझ युरिया साबिकभन्दा त धेरै क्वान्टिटीमा र समयमै आएको हुनाले नै युरिया सम्बन्धी समस्या भएन, डीएपीको लागि मात्रै हो। साबिक जस्तै गरेर हामीले चाहिँ उपलब्ध गराउँछौँ। किसानहरूले नेपाल सरकारको कोटा प्रणाली छ, कोटा प्रणाली अनुसार आधिकारिक विक्रेताहरू जो कृषि सामग्रीसँग आधिकारिक विक्रेताहरू छन् उहाँहरूले स्थानीय पालिकामा उपमेयर, प्रशासकीय अधिकृत र कृषि शाखा प्रमुखको 3 जनाको समिति हुन्छ। उहाँहरूले खेतीयोग्य जमिनको आधारमा आफ्नो पालिकाभित्रको खेतीयोग्य जमिनको आधारमा किसानहरूलाई, विक्रेताहरूलाई, कृषि सामग्रीसँग रहेका विक्रेताहरूलाई सिफारिस गरी पठाउनुहुन्छ कोटाको आधारमा र त्यो हामीले दिएर त्यो उहाँहरूको ठाउँसम्म पुग्छ त्यो मल र त्यही माध्यमबाट आफ्नो पालिका आफ्नो वार्डभित्र किसानहरूले मल पाउने प्रक्रिया त्यो हो। र कतिपय के के गुनासो सुनिन्छ भन्दा कतिपय विक्रेताहरूले आफ्नो पालिकामा नलाने, अन्यत्र लगेर बेचिदिने त्यस्ता किसिमका गुनासाहरू सुन्ने गर्छन्। त्यसमा चाहिँ जिम्मेवार निकायको हैसियतले स्थानीय पालिका, पुलिस प्रशासन लगायत हामी सबैले मिलेर त्यस्ता क्रियाकलापहरू हुन दिन हुँदैन। यहाँहरूको भूमिका त अतुलनीय छँदैछ र त्यस्ता क्रियाकलापहरू हुन दिन हुँदैन। किसान आफ्नो क्षेत्रमा आएको मलको बारेमा जानकारी पनि हुनुपर्दछ। कति आउँदैछ भन्ने कुरामा हामीलाई कार्यालयमा आएर बुझ्ने, हाम्रो पालिकामा हाम्रो वार्डमा कति मल जाँदैछ भन्ने कुरामा हरेक किसान सचेत रहने हो भने पनि यस्ता किसिमका घटनाहरू हुन पाउँदैनन्। र जे उहाँहरूले एक नम्बरमा त उहाँहरूले कुनै पनि ठाउँका किसानहरूलाई कर्मचारीले वास्तवमा कर्मचारीहरू एकै ठाउँमा लामो समय बस्न नसक्ने र किसानहरूको कति खेतीयोग्य जमिन छ भन्ने विषयमा त्यो जानकारी नहुने भएको हुनाले नै त्यस जनप्रतिनिधिमूलक संस्थासँग उहाँहरूले त्यो गुनासो राख्न सक्नुहुन्छ। र सर्वप्रथम उहाँहरूले गुनासो गर्नुहुन्छ वडाध्यक्षलाई। वडाध्यक्षको रोहबरमा बिक्री वितरण मल भयो भने अत्यन्त राम्रो, हामी पनि खुसी हुन्छौँ। र त्यसपछि त्यस्तै भयो भने गुनासो गर्ने एक नम्बर त वडाध्यक्ष हुनुहुन्छ, स्थानीय पालिका छ, पुलिस प्रशासन छ, हामी छौँ, हामी सबैले त्यस्तो कुराहरू हुन दिँदैनौँ। र यदि त्यस्तो भइहाल्यो भने सम्बन्धित पालिकाको समितिले, जुन अघि मैले भनेको थिएँ, त्यो समितिले फलानुले यस्तो यस्तो अनुचित कार्य गर्यो, त्यसलाई चाहिँ आवश्यक कारवाही गरिदिनु हुन र त्यहाँबाट हुने सेवा विक्रेता चाहिँ खारेज गरिदिनु हुन भनेर उहाँहरूले पठाउनु भयो भने हामीले तुरुन्त खारेज गरिदिन्छौँ। त्यस्तो किसिमका कारवाही हामी गर्न सक्छौँ। र अन्य कानुनी दण्डनीय कारवाहीहरू त अब सम्बन्धित निकायहरूले गर्छन्।